दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल।
नमस्कार, मेरो नाम चाहिँ विनिता राई, मेरो ठेगाना चाहिँ लाली खर्का। हजुर, अन्त यो चिया बगान चाहिँ 40 सालमा चाहिँ अलिअलि नर्सरी के भन्छ धोक्री चाहिँ भरेर सुरु गरेको होइन।
दर्शकवृन्द, यो रहरलाग्दो ढकमक्क रूपमा देखिएको चिया बगान आजभन्दा 40 वर्ष अगाडिको चिया बगान हो। भनेपछि त यो चियाहरू त हामीभन्दा पनि जेठो रहेछ
जेठो नि, जेठो, जेठो।
है।
यो बारीमा मकै हुन्थ्यो, म त्यति बेला बिहा नभएको थियो, मकै अलिअलि लाउँथ्यौँ होइन।
अहिले हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 2 लाली खर्क भन्ने गाउँमा छौँ।
खुसी लाग्छ सबैले पैसा पनि देख्नु पायो। त्यति बेला पहिला त अब पैसा देख्नु पाउँथेन यहाँनिर। 6 महिनामा एकताल आलु रोपेर खनेर बेच्थ्यौँ होइन, बेच्थ्यौँ। अन्तखेरि त्यो 6 महिनामा अब पैसा देख्यो भने देख्यो, त्यो पनि कतिमा पो देख्थ्यो। वर्षा दिनमा चाहिँ एकताल देख्ने, अन्त एकताल मकै पाक्ने, एकताल आलु पाक्ने, त्यति मात्रै थियो यहाँनिर खेती।
लाली खर्क गाउँमा चिया खेती व्यावसायिक रूपमै गर्नुपर्दछ भन्ने अभियान पनि कर्णबहादुर राई र विनिता राईको दम्पतिले सुरु गर्नुभएको हो।
थाहै छैन अरू खेती त, मलाई त नसोद्धा पनि हुन्छ फेरि।
सानैबाट त्यही गर्नुभयो,
अहिले अलिकति
भाग्यवश बिहे पनि चिया खेती गर्ने सँगै गर्नुभयो र सजिलो भयो होइन।
हजुर। अन्त अरू खेती त अब के र, अब अहिले त मैले अलिकति सानो केही गर्नु ओर्नु रोप्नु ओर्नु लाउनु पर्यो भने पनि अर्को मान्छे बोलाउनु पर्छ, 1 घन्टाको काम गर्नु भए पनि त्यसै गर्छु म चाहिँ अहिले।
आज हामीसँग कुराकानी गर्नको लागि कर्णबहादुर राईको श्रीमती विनिता राई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
अब सुरुमा हजुरको नाम ठेगाना भनिदिनु अनि त्यसपछि नि आमासँग यो लाली खर्कमा चिया बगानको सुरुवात तपाईँले गर्नुभयो होइन, चिया खेती कसरी सुरु भयो त्यो बारेमा गफ गरौँला।
हजुर
ल नाम भनिदिनु हजुरको।
हजुर नमस्कार, मेरो नाम चाहिँ विनिता राई, मेरो ठेगाना चाहिँ लाली खर्का। हजुर, अन्त यो चिया बगान चाहिँ 40 सालमा चाहिँ अलिअलि नर्सरी के भन्छ धोक्री चाहिँ भरेर सुरु गरेको होइन। सुरु गऱ्यौँ। यो के विकास पो हो, त्यहाँबाट बिरुवा ल्यायौँ हामीले, डाला लिएर त्यो काटेर चाहिँ नर्सरी राख्नु सुरु गऱ्यौँ। त्यहाँदेखि त्यसरी अलिअलि अलिअलि गर्दै हामीले लाउँदै गएको।
यो आजभन्दा 40 वर्ष अगाडिको बगान चाहिँ कुन यो तल्लोको हो
यो कान्लाहरू हो, यो डिलहरू हो।
है?
फर्स्ट यो हो, एक डिल, एकै डिल हो यो, एक डिल।
यो पछाडिको।
हजुर। तर अब 40 सालमा त नर्सरी मात्रै हो नि त, यो लगाएकै थिएन त्यति बेला। अनि 42 43देखि चाहिँ लगाएको भनौँ न, 43 44हरू पनि पुगिसकेको छ नि। त्यसलाई अब 3 वर्ष त राख्नु पऱ्यो नर्सरीमा।
भनेपछि त यो चियाहरू त हामीभन्दा पनि जेठो रहेछ
जेठो नि, जेठो, जेठो।
है। त्यतिखेर इलाममा अरू ठाउँमा त चिया थियो।
चिया अरू जग्गा सबै जग्गा थियो चिया, यो जग्गामा चाहिँ थिएन चिया।
अनि तपाईँहरूलाई आफ्नै ठाउँमा लाली खर्कमा पनि चिया खेती गर्नुपर्छ, इलामकै अरू ठाउँमा हुन्छ भने हाम्रो ठाउँमा त किन नहोला भनेर यो ट्राई गर्न चाहिँ कसरी मन लागेको, केबाट चाहिँ तपाईँहरू त्यो उत्प्रेरित हुनुभएको आमा त्यतिखेर?
यो अफिसमा बोलायो हो यता पहिला सुरुमा त, यो के अफिसमा बोलायो हो। अनि त्यति बेला चाहिँ चिया लाउनुपर्छ भनेर त्यो अफिसबाट सल्लाह भएर बिरुवा दियो हामीलाई डाला।
बाङ्गाले त्यो सानो किसान
के पो हो त्यो अफिस, पर उमै थियो नि, सुदुङमै थियो नि अफिस।
सानो किसानबाट बढ्थ्यो त्यो, तर हामी गएको नि बिरुवा लिनु त।
बिरुवा ल्याउनु, त्यहाँबाट बिरुवा लिएर चाहिँ सुरु गऱ्यौँ हामीले यहाँनिर डाला राख्नु चाहिँ, नर्सरी राख्नु काटेर त्यसलाई। त्यहाँदेखि पछिबाट त्यसरी नै हामीले भाग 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 अब एक दुई कान्ला एक दुई कान्ला गर्दै लाउँदै लग्यौँ होइन। लगेपछि हामीले नै पछिबाट त्यो काटेर हामीले आफै नै डाला राख्नु थाल्यौँ। त्यो डाला हामीले अरूलाई दिनु पनि थाल्यौँ होइन, दिनु पनि थाल्यौँ। यता हामीले पनि त्यही काट्दै राख्नु थाल्यौँ। असार साउनमा चाहिँ राख्नुपर्छ, यो डाला छिपिनुपर्छ होइन। कलम काटेपछि कलम काटेर डाला आउँछ, त्यसलाई नटिपिराखेर चाहिँ छिपिनुपर्छ। अब त्यसको फेद पनि भएन, फेरि टुप्पा पनि भएन, त्यो बिचको अब दुई तिनवटा चाहिँ निस्किन्छ डालाबाट। त्यो बिरुवा राख्ने चाहिँ ढोक्रीमा त्यसरी बनाउँदै लगेर त्यसलाई 4 वर्ष 5 वर्ष जस्तो बिरुवा राखेपछि चाहिँ फेरि रोप्यौँ ढोक्रीबाटै लगेर।
पहिला किन्नुभयो, त्यसपछि चाहिँ आफै बनाउन जान्नु,
बारीमा। आफै सुरु भएको भयो। हामीले सुरु गर्दै गर्दै अब सबैजनालाई दियौँ पनि, हामीले बिरुवा पनि दियौँ, सबैलाई डाला दियौँ।
कुन जातको चिया रोप्नु ल्याउनु भएको थियो नि सुरुमा?
सुरुमा चाहिँ 78 जस्तो लाग्छ हौ बिरुवा, त्यो बिरुवा चाहिँ 78 हो सुरुको बिरुवा चाहिँ।
यिनै बिरुवाहरू?
हजुर, गुम्ती अनि 78 हो।
त्यतिखेर आजभन्दा 40 वर्ष अगाडि 2040 सालतिर अथवा 39 सालतिर चिया खेती गर्नुभन्दा पहिला के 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 लगाउनुहुन्थ्यो यहाँ बारी?
यहाँ त अलिअलि मकै लाउँथ्यौँ, यो बारीमा मकै हुन्थ्यो। अब म त्यति बेला बिहा नभएको थियो, मकै अलिअलि लाउँथ्यौँ होइन। मेरो 43 सालमा बिहा भएको हो, त्यति बेला अलिअलि नर्सरी चाहिँ थियो भनौँ न।
ए
म आउँदा चाहिँ म 43 सालमा आएको होइन, त्यति बेला चाहिँ अलिअलि अब उयो थियो, नर्सरी थियो।
ए भनेपछि तपाईँ बिहा नहुँदै बुवाले सुरु गर्नुभयो?
सुरु गर्नुभएको बुवाले उता अब त्यो अफिसमा गएर, जेठाहरूलाई त थाहा पनि छ नि है, थाहा छ नि, त्यो अफिसतिर पनि गएको नि है।
थाहा छ, अझ अफिस गएर दिल्लीको बाबासित नि।
अफिसतिर पनि गएको। अनि त्यहाँबाट
अहिले त लाली खर्कमा खाली ठाउँै देखिँदैन,
हजुर,
खाली ठाउँ कहीँ देखिँदैन क्या, जताततै चिया मात्रै छ।
ए कहीँ छैन खाली ठाउँ। अहिले त मकै रोप्ने जग्गा पनि छैन, अहिले त रोप्दैन पनि, मकै पनि खाइहाल्छ। मकैहरू रोप्यो भने पनि फेरि त्यस्तो गर्छ नि अहिले त।
अहिले जताततै ढकमक्क चियाको बगान है, हेर्दा पनि रहर लाग्दो, हरियो चियै चिया, टिप्नेले टिपिराखेको छ, बोक्नेले बोकिराखेको छ, बेरोजगार कोही छैन, सबै रोजगारी छ।
हजुर, चियै चिया छ नि जहीँ तहीँ बोकिरहेछ, छैन बेरोजगार त।
यो तपाईँहरूले सुरु गरेको यो लाली खर्कमा यो चिया लगाउने अभियान अहिले यो मात्रामा पुग्यो, कस्तो लाग्छ आमा? आनन्द खुसी लाग्छ कस्तो लाग्छ? के
अहिले खुसी लाग्छ, सबैले पैसा पनि देख्नु पायो। त्यति बेला पहिला त अब पैसा देख्नु पाउँथेन यहाँनिर। 6 महिनामा एकताल आलु रोपेर खनेर बेच्थ्यौँ होइन, बेच्थ्यौँ। अन्तखेरि त्यो 6 महिनामा अब पैसा देख्यो भने देख्यो, त्यो पनि कतिमा पो देख्थ्यो। वर्षा दिनमा चाहिँ एकताल देख्ने, अन्त एकताल मकै पाक्ने, एकताल आलु पाक्ने, त्यति मात्रै थियो यहाँनिर खेती। अनि यो इस्कुसहरू चाहिँ बोट चाहिँ थियो, तर बिक्री हुन्थेन। अब केही बिक्री हुने कुरै छैन।
बजारै थिएन,
अब त्यो जति खाएको खायो, गाईबस्तुलाई दियो। अनि पैसा भनेको त्यो अलैँची छ भने अलैँची चाहिँ थियो भनौँ न सर, त्यति बेला चाहिँ अब अलिअलि अलैँची चाहिँ थियो, अलैँचीबाट अलिकति पैसा आउँथ्यो। अनि त्यही अलैँचीबाटै अब यस्तो खानुलाई चाहिँ ल्याइन्थ्यो भनौँ न घरमा सौदा पात चाहिँ। अनि हाम्रो बारीको खेतीले पनि अब खानु चाहिँ पुग्थ्यो। अब हामी बारी हुनेलाई चाहिँ नहुनेको लागि चाहिँ अब बोनी गर्नै जानु पर्यो, रोजगारी गर्नै जानु पर्थ्यो होइन यहाँ गाउँमा, त्यस्तो थियो। अब हाम्रो चाहिँ अब बारी धेरै हुनाले गर्दा अब मकै हाम्रो अब दुई थाक्राहरू हुन्थ्यो नि, वर्षा पुग्थ्यो हामीलाई खानुलाई दुःख थिएन।
खानालाई दुःख थिएन।
मकै फलिहाल्थ्यो, त्यही खायो पिन्यो, त्यसकै भात खायो होइन, त्यसकै चेख्ला पिठो बनायो, गाईलाई पनि त्यही दियो, त्यस्तो थियो पहिला चाहिँ। अब त्यो पहिला अब भनौँ न अब त्यस्तै 43 44 45 सालहरूसम्म त अब त्यस्तै थियो भनौँ न। 45 सालसम्म त 46 47देखि चाहिँ अब हामीले चिया बेच्यौँ, चिया पनि बिक्थेन फेरि। यहाँ चियाको व्यापारी कोही आउँथेन। हाम्रो चिया हुनु थाल्यो त्यति बेला 25 20 25 किलो हुन्थ्यो। त्यो चिया बोकेर कट्टै पुग्नु पर्थ्यो, त्यति बेला पनि छोडिदिन्थ्यो कोही बेला त्यो चिया त क्या त अब मरिमरि दुःख गरेर है। अब अलिअलि आउनु थाल्यो, डेसिन्टर गरेपछि चिया अलिअलि आउनु थाल्यो। तर अब आइदिन्थेन नि व्यापारी, लगिदिने मान्छे नआउने। त्यहाँदेखि पछिबाट चाहिँ आउनु चाहिँ आयो, पछिदेखि चाहिँ आउनु सुरु भयो। त्यहाँदेखि आउनु त्यहाँदेखि त सबै अब बढ्दै गयो, चियाहरू बढ्दै गयो यहाँ गाउँमा होइन। आउनु थाल्यो व्यापारी पनि आउनु थाल्यो, लानु थाल्यो चियाहरू पनि। तर हामीले चाहिँ इन्डिया दियौँ चिया चाहिँ, इन्डियापट्टि बेच्यौँ।
ए यता पशुपति नाकाबाट
इन्डिया यता पशुपति के यहीँबाट निस्किहाल्छ नि, यहीँनिर पेनलतिर निस्किन्छ, उयो के पो भन्छ हावाघर भन्छ, त्यहाँनिर निकाल्थ्यौँ होइन। त्यहाँदेखि इन्डियामा दियो। अन्त इन्डियाको मान्छे आउँथ्यो यहाँ चिया टिप्नु सिकाउनु पनि, चिया सिकाउनु आउँथ्यो, टिप्नु सिकाउनु उयो गर्नु आउँथ्यो, दिनभरि बसेर जान्थ्यो हाम्रो घरमा।
ए
त्यति बेला एकदम प्रशस्त खेताला पाउने सर। अब कसैकोमा चिया थिएन, लु हामीलाई काम दिनुपर्छ अब दाजु भाउजू होइन, अब के छ काका काकी सानो के पर्छ, लु हामीलाई त काम दिनै पर्छ भन्थ्यो।
सबै कसैकोमा चिया नभएको,
आफै आएर मेलोमा लाग्थ्यो प्रशस्त। अब त्यहाँदेखि पहिला अब रोज दिन्थ्यो भने न मैले अब 35 रुपियाँ रोजगारी थियो फर्स्ट सुरुमा, यहाँनिर 35 रुपियाँ रोजगारी थियो। अन्तखेरि त्यसरी हजुर 35 रुपियाँ थियो।
दिनभरि काम गरेको 35 रुपियाँ
अन्त त्यस्तो थियो। तर अब त्यति बेला सस्तो नि त, अब त्यति बेला तेलहरू पनि 6 रुपियाँ केजीहरू थियो।
हो नि।
अन्त जे
35 रुपियाँ लिएर बजार गयो भने त सबै सामान किनेर पैसा पनि फर्कन्थ्यो।
सबै सामान आउँथ्यो, खानुलाई एक छाकलाई त जम्मै आइहाल्थ्यो 35 रुपियाँले। अनि उयो के भन्छ त्यसरी खेतालाहरू प्रशस्त अहिले लाउँदै लाउँदै गयो, अहिले खेताला पनि ठ्याक्कै पाउनु छोड्यो। अनि आफ्नो आफ्नो अब हामी त ठेकामा देख्छु चिया बगान सबै नै
अहिले त अर्म पर्म चल्दो रहेछ नि त, आज तेरो टिप्ने भोलि मेरो टिप्ने भनेर त्यसरी मिलाएर टिप्नु हुँदो रहेछ।
अर्म पर्म हुनेको त हुन्छ। हजुर सर,
अब आमाले भन्नुभयो नि चिया खेती लगाउनुभन्दा पहिला तपाईँहरूले चिया नलगाउँदाखेरि चाहिँ पैसाको मुख देख्ने भनेको त्यही वर्षमा एकचोटि दुईचोटि आलु बेचेर होइन, अनि अलैँची बेचेर
त्यसरी टिप्छौँ अहिले चाहिँ। हजुर, देख्थेन पनि त्यो त्यति हो। हजुर, अलैँची बेच्दा।
अलिअलि पैसा आउँथ्यो त्यतिखेर।
हजुर,
अब अहिले चाहिँ यहाँका मान्छेको जीवन तपाईँहरूले सुरु गर्नुभएको यो लाली खर्कको चिया अभियानले के के फेरेको छ आमा? आर्थिक अवस्था कस्तो भएको छ अहिले यहाँका लाली खर्कका मान्छेहरूको चियाले गर्दाखेरि?
अहिले त सबैमा राम्रो छ नि आर्थिक अवस्था त, सबैले अब जग्गा किनिरहेछ, जग्गाहरू किनेर जोडिरहेछ सबले होइन। अब यता कमाइ हुन्छ, यता पैसा अब यसो अहिले अब जस्तै अब सरल ब्याजमा यो सानो किसानले लोन दिन्छ होइन, त्यो लोन दिएपछि अब यस्तो कति जोड्नेले जग्गाहरू जोडिरहेछ, झापातिर पनि अब कोहीले त किनेको छ भनौँ न अब, अन्त यता अब किस्ता गर्दै तिर्दै त्यसो पनि गरिरहेछ। अब सबै राम्रो छ नि अब, पहिला जस्तो त के अब पहिला त धेरै नै दुःख हो, अहिले सबैलाई सुख छ।
चियाले जे होस् मुहार फेरे ह।
हजुर, अनि अब यहाँ त अहिले त मान्छेले हिँडेर त हिँड्दै हिँड्दैन, अब सब गाडी नै चढ्छ उनीहरू होइन, गाडी नै चाहिन्छ, हिँड्नै छोडिसकेको छ।
तपाईँहरूले चिया लगाउँदाखेरि यहाँ बाटै थिएन होला,
बाटो थिएन, यो बाटो त भएको साह्रो धेरै त भएको छैन, कति सालमा हो यो सुरु गरेको बाटो भन्ने, कति साल भयो जेठा? यहाँ छ नि कागज, ए मसँग उयो पनि छ हौ, फाइल पनि छ। सुरु चाहिँ हजुर
5 वर्ष भयो।
बाटो खुलेको धेरै भएको छैन।
भएको छैन। अब उकालो ठाडो थियो नि यहाँबाट त, अप्ठ्यारो नि, ठाडो उकालो ठाडै माथि पशुपति पुग्नु पर्ने थियो। अब सौदापात ल्याउनु, अब एउटा के ल्याउनु पनि अब त्यहीँ पुग्नु पर्ने। अहिले चाहिँ अब गाउँै पछि दोकान छ, दोकानहरू छ अब नजिकै, अहिले गाडी घरमै आइहाल्छ, गाडीले सबै सामान पनि ल्याइदिइहाल्छ। त्यति बेला चाहिँ बोकेर ल्याउनु पर्थ्यो, चामल दसैँमा किन्नु पऱ्यो भने चाहिँ बोक्नु पर्थ्यो अब पशुपतिबाट चामल चाहिँ यता तल घरमा।
तपाईँहरूले चिया ल्याएर रोपेको कति वर्षपछि चाहिँ वरपरका तपाईँका आफ्ना आफन्त इष्टमित्र साथीभाइहरूले ल न कसरी रोप्ने हो हामीलाई पनि सिकाइदिनु पर्यो, हामी पनि रोप्छौँ, हाम्रो बारीमा पनि मकै लगाउनु भन्दा त चिया पो लगाउँ कि त भनेर सोध्न आए?
त्यो त धेरै पछि हो, धेरै पछि हो त्यो त, कति हजुर
पहिला यसले गरोस् हुन्छ कि हुँदैन अनि बल्ल लगाउँला भनेर होइन?
धेरै वर्ष पछि नि हो। अब किनभने हामीले यो पाखामा चिया लाउँदाखेरि यो यति बेला रोपेको चिया चाहिँ कहिले खानु भनेर चाहिँ यहाँ हाम्रो मेरो छिमेकी साथी हाम्रो के अरे किसानको आमाले मलाई भन्थ्यो, कति बेला खानु भाउजू यो चिया लाएर चाहिँ भन्यो होइन। तर त्यो भनेर पछि पनि उसले 12 वर्ष जस्तो पछि मात्रै लगाएको हो उसले चिया, त्यो भनेर पछि पनि हामीले त्यहाँ लाउँदै गर्दा त्यसो पनि भन्यो यहाँ गाउँले साथीहरूले मलाई, मात्र छिमेकीहरूले भनौँ न नजिककोले।
त्यही त।
अन्तखेरि हामीले यहाँ तलतिर हाम्रो साइलालाई चाहिँ लगा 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 भन्यो, अन्त लायो साइला काइलाहरू सबले लाउनु थाल्यो। हामीले धेरै पछि भनेको त्यो चाहिँ, त्यो त कति हो निकै पछि हो नि हौ।
अब तपाईँहरूले रोपेको चियाबाट पैसा लिनकै लागि पनि लगभग 3, 4, 5 वर्ष त कुर्नु पर्यो होला।
पैसा लिनुको लागि 5 वर्ष त कुर्नुपर्छ नि, 5 वर्षभन्दा अगाडि त त्यो पनि अब 5 वर्ष पनि अलिअलि चाहिँ अब पैसा देखिन्छ भनौँ न चियाको त।
कुर्नै पर्यो। त्यही त नि। अब आफूले पैसा नकमाइन्जेलसम्म छिमेकीलाई ल चिया लगा भन्ने आँट पनि त आएन होला, होइन?
आएन नि आँट त के आउँथ्यो, आँट त त्यति बेला त आउँदैन नि र त। अनि पछि त अब हाम्रोमै बिरुवा पनि हुनु थाल्यो नि त सर। अब त्यो काटेर हामीलाई अब सब थाहा भइहाल्यो होइन, काटेर उयो गरेपछि हामीलाई थाहा भएपछि चाहिँ सबैलाई अब बिरुवा पनि हामीले दियौँ। अब हाम्रोमै काममा लाग्यौँ, हाम्रोमै काम पनि सिकिहाल्यो।
हो नि।
हाम्रोमै यति एरियाको मान्छे चाहिँ हाम्रोमै काम गर्थ्यो भनौँ न। अनि पल्लो गाउँकोले पनि सिक्यो, सिक्नु चाहिँ, तर उनीहरूले पनि लगाएको छ अहिले चिया पल्लो गाउँ पनि, तर उनीहरूको अर्ग्यानिक छैन अहिले।
ए,
त्यहाँ हाम्रोमा काम गर्ने त थुप्रै छ हौ पल्लो गाउँको पनि। पहिला सुरुमा चाहिँ यो चिया लाउनु सुरुमा चाहिँ
तपाईँहरूको चाहिँ कति क्षेत्रफलमा छ नि अहिले चिया, कति रोपनीमा छ?
हाम्रो त खासै त 40 रोपनीमा छ कि, तर यहाँनिर अब हामी त अब आमा छोरा छौँ, अब छोरी पढ्दै नै छ अहिले है।
अनि यहाँ यति घरबारी 22 रोपनी चाहिँ हामीले गर्दैछौँ, आमा छोराले नै खेताला लाउँदै गर्दैछौँ, आमा छोराले नै।
40 रोपनीमा?
40 होइन, 22 रोपनीमा चाहिँ।
22 रोपनी चाहिँ आफै गर्नुभएको छ?
यो जग्गा चाहिँ 22 रोपनी छ कि, तर यो जग्गा अब धेरै लगेको छ सटकले, एक रोपनी त मा त धेरै नै बेसी लगेको छ। गोलाइ पनि भएको छ हाम्रै बारीमा यहाँनिर। यो चिया नै हाम्रो चियाबाट डोजर हिँडाइदिएको हो नि त सुरुमा बाटो बनिँदा चाहिँ। नभए चाहिँ यो बाटो नापी चाहिँ पहिला सुरुमा चाहिँ यहाँ घुमेर यो तेर्सो मात्रै आउने थियो होइन, एक कान्ला मात्रै जाने थियो यो घरमाथिबाट हाम्रो। त्यो खालको नापी गरेको हो उसले चाहिँ, अब त्यहाँ नापी आउनेले चाहिँ। तर अब यहाँ हाम्रो छिमेकीहरू मान्दैन क्या त, उनीहरूको अब बेसी चिया जान्छ भन्ने उनीहरूको मनमा भयो नि त। त्यो भएर चाहिँ अन्त हामीले यता यसरी हाम्रै बारीबाट गोलाइ घुमाइ माथिबाट झारेपछि चाहिँ यहाँ घुमेको छ। यसरी उताबाट यसो आएर यसो घुमेको चाहिँ हाम्रै बारी पर्छ सर। एक रोपनीमा धेरै बेसी गएको छ भनौँ न अहिले। अब जस्तै अहिले छ होला हाम्रो 20 रोपनी चाहिँ चियै छ होला यतिमा पनि।
हो नि। अब अहिले नि आमा हामी धेरै जिल्लाहरू घुम्छौँ है, जाँदाखेरि युवाहरू उमेर भएकाहरू बल जसको पाखुरामा बल हुन्छ तिनीहरू गाउँमा देखिँदैनन्, धेरै विदेश गएका छन् अथवा बजारमा गएर अरूको काम गरिराखेका छन्।
हजुर। छैन नि। सर। हजुर हजुर।
चियाले गर्दाखेरि तपाईँहरूको गाउँमा युवा तपाईँका छोरा भतिजाहरू रोकिएका छन् कि के छ
चियाले गर्दा रोकिएको छ नि खास त।
है?
यो त चिया त बिक्री नै भयो, यत्रो निमित्त गरेको कुरो। खास चाहिँ चिया हो खेती।
केटाहरू छन् गाउँमा?
छ नि। अब यता अब कामै पाएको पनि छोड्नु परेको छ अब यो खेतीले गर्दा पनि भइरहेछ सर अहिले।
हो त नि,
अब पढेकोहरू पनि यो चियाले गर्दा चाहिँ अहिले अब काम गर्नु पनि छोड्नु पर्यो, काम गर्दै गरेको पनि त्यस्तो।
त्यो त धेरै राम्रो।
अब मेरै छोरा पनि पढेको छ सर होइन, तर अब यहाँ अब खेती हेर्नु पर्यो नि त सर, घर बिक्री नै भयो, अनि अब काम गरेर भएन फाइदा होइन, अनि यसबाटै फाइदा त हुने हो अब सोचेर हिसाब गरेर ल्याउँदा चाहिँ होइन, अन्तखेरि अब रोकिनै पर्यो काम गर्नु पनि, त्यस्तो भइरहेछ सर अहिले।
तपाईँहरूले सुरु गर्नुभएको चियाले कम्तीमा युवाहरूलाई त्यो बलियो बाङ्गो पाखुराहरूलाई गाउँमै रोक्न सफल भयो।
हजुर। काम पाइरहेछ अनि र त
त्यही त नि, बाहिर गएर अरूको काम गर्नुभन्दा आफ्नै चियाको मुनालाई स्याहार सुसार गर्यो, यही टिपेर बेच्यो भने यतै बढी फाइदा छ भने त मान्छे किन जान्छ र बाहिर है?
किन जानु र त सर।
त्यही त,
अब बोक्ने पनि काम पाइरहेछ, बाइकले पनि अहिले त पुरै अब एकैछिनमा झन् बाइकले त पुऱ्याएर आइहाल्छ फ्याक्ट्रीमा। अन्त त अब 8 रुपियाँ किलो दिनुपर्छ सर त्यो बाइक बोक्नेलाई नि, 10 पनि माग्दैछ अहिले त, 10 रुपियाँ माग्दैछ कि, अनि त्यो दिन्छ। अन्त उनीहरूले त अब बोक्नु पायो भने त कति ट्रिप बोक्छ बोक्छ, बोक्नु पायो भने त त्यसरी बोक्छ नि त। अन्त बाइक एउटा किनेपछि त काम खुलिजान्छ सर यहाँ त।
यो फेरि लगभग तपाईँको 7-8 महिनासम्म त लगातार हुने काम रहेछ।
कति यो चैतदेखिको हुन्छ भनौँ न, 17-18 गतेदेखिको चैतदेखिको भएको मङ्सिर अन्तिम अन्तिमसम्म चाहिँ हुन्छ।
त्यही त नि,
मङ्सिरमा तर अलिक पछि चिया चाहिँ कम्ती नै हुन्छ सर, पछि चाहिँ कार्तिक मात्रै अलिअलि 1-2 राउन्ड आउँछ, मङ्सिरमा चाहिँ कम्ती नै हुन्छ मङ्सिरतिर चाहिँ।
भनेपछि चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर 9 महिनासम्म पैसा आइरहेको छ,
हजुर। पैसा त्यति चाहिँ हुन्छ, तर कम्ती कम्ती नि, त्यो कोही बेला कहिले थोरै कहिले अब हुन्छ।
कहिले धेरै कहिले थोरै।
अनि त्यहाँबाट फेरि तुरुन्तै त्यो टिपिसकेपछि फेरि काम पाइहाल्छ नि त यहाँनिर, त्यो काट्नु पऱ्यो चियाको कलम काट्नु पऱ्यो। त्यो कलम काटिसकेपछि फेरि अलिअलि अब त्यो झारहरू मर्छ नि सर हिउँदोमा, मरेपछि फेरि त्यो गोडगाड गर्नु पऱ्यो। त्यहाँदेखि फेरि त्यो गोडगाड गरेपछि फेरि गाईको मल बोक्नु पऱ्यो, फेरि गाईको मल बोक्ने खेताला लाउनु पऱ्यो, त्यहाँ लाउनु पऱ्यो फेरि। त्यस्तो काम हिउँदोमा पनि भइरहन्छ चियाको चाहिँ।
त्यही त नि, रोजगारीको चिन्ता कतै कुनै महिनामा पनि छैन,
छैन रोजगारीको चिन्ता चाहिँ साँच्ची नै अब हुनु छोड्यो अहिले चाहिँ, पाएकै छ काम।
मान्छेले काम पाइराखेको छ। तपाईँहरूले वर्षमा कतिको बेच्नुहुन्छ चियामा? कति लाखको चिया बिक्री हुन्छ?
हाम्रो अब चिया आउँदाखेरि त अब त्यस्तै हो, हप्तामा त्यही 100-150 केजी एक राउन्डमा निस्किन्छ यति बारीको चाहिँ, त्यति हो। अनि 100 केजी नआउँदाखेरि होइन, हप्तामा हप्ता हप्तामा भनौँ न 100 केजी 150 केजी, कोही बेला अलिअलि नाङ्छ पनि, कोही दिन कोही दिन अब घट्छ पनि, त्यस्तो हुन्छ।
घट्छ पनि।
चिया चाहिँ टुङ्गै हुँदैन चिया त।
पोहोरको वर्ष कतिको कारोबार भएर रहेछ?
पोहोरको वर्ष त यसलाई थाहा टिपिरहेछ होला हौ, थाहा छ होला सबै पोहोरको वर्ष।
उहाँको जिम्मेवारी हो खिता हिसाब किताब राख्ने।
यो साल चाहिँ होइन, यो साल चाहिँ त्यति चियै आएन कि, यो साल पोहोरको साल अलिकति आएकै छ, त्यो खातामै छ सबै सर, त्यो सबै टिप्नै पर्छ, हामीले टिपेर उयो गर्नै पर्छ, त्यस्तो हुन्छ।
ए त्यो तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अब तर हुनु त अब यो यसो जीविका चलाउने कुरो मात्रै हो अहिले चाहिँ सर, किनभने खेतालालाई नै दिनुपर्छ, खाजा पनि दिनु पर्यो, बिहान छिटो आउनेलाई खाना दिनु पर्यो, त्यहाँदेखि फेरि हजुर खाजा पनि दिनु पर्यो।
हो त। पैसाले पैसै तान्ने त हो।
त्यो चाहिँ एउटा कारोबार भइरहने कुरो मात्रै हो। हुनु त अब आफूलाई घर चलाउनु पुग्ने नै कुरो पुग्छ भनौँ न, पुग्छ घर चलाउनु पनि।
त्यही त, आफ्नै काम गरेर आफ्नै काममा अरू गाउँलेहरूलाई पनि लगाएर उनीहरूको पनि चुलो बालेर आफ्नो पनि चुलो बाल्न सफल भएपछि त
हजुर त्यति चाहिँ
त्यहाँभन्दा बढी सफलता अब के खोज्नु छ र, होइन?
त्यति चाहिँ हुन्छ।
अब मजाको ठाउँ छ, चिसो छ, गर्मी छैन, खाना खाएको पच्छ। अब योभन्दा राम्रो ठाउँमा गएर अन्त गएर बसौँला भन्नु छैन होला।
हजुर अब
बजारतिर गयो भने बस्न सक्नुहुन्न होला तपाईँहरू, गर्मी हुन्छ होला पक्कै पनि।
बजारमा त के र अब काम हुँदैन, खानुहरू अब अलिक अलिक अमन हुँदै जान्छ सर बजारतिर चाहिँ, त्यस्तो हुन्छ नि। अब यहाँ चाहिँ अब काम त यहाँ त आफूले यसो राम्रोसँगले गर्छु, सफा सुग्घर गर्छु भन्नेमा अब बस्तीमा त भ्याइँदैन, खाजा चिया बनाउनु पर्यो, अब एक्लो मान्छे त त्यस्तो हुन्छ नि। अब परिवार थुप्रै हुने चाहिँ अब तै एउटा एउटाले गर्छ र अलिकति ढुक्कै हुन्छ। अब हामी परिवार कम्ती हुने चाहिँ फुर्सदै हुँदैन यसो सफा सुग्घरहरू गर्ने पनि।
अब लालीखर्कमा तपाईँहरूले सुरु गर्नुभएको चिया खेती अब बिस्तारै बिस्तारै यो यहाँको पुस्तेनी खेती बन्दै गयो, होइन?
हजुर बिक्री अब बिक्यो भने चाहिँ सर
बिक्यो भने चाहिँ अब भनेको त इलाम जिल्ला भनेको अब नेपालमा चिया कहाँ, चिया खेती कहाँ भन्दा इलाममा भनेर सबैले भनि नै हाल्छ है।
हजुर।
अब इलामको पनि लालीखर्कमा चाहिँ तपाईँहरूको दम्पतिको नाम आउने रहेछ। तपाईँ पछि अब छोराले यो चिया बगान स्याहार सुसार गर्नु होला नगर्नु होला, के छ त अवस्था अहिले अब?
अब त म त सक्दिनँ नि सर, अब सकिन्जेल त मैले पुरै अब डल्लै घुमेँ, कलम पनि काटेँ मैले, चिया टिपेँ होइन, चिया अब पुरै प्रशस्तै मैले टिप्थेँ चिया होइन। अब कति भने म चाहिँ इन्डियाकै मान्छे हो कि, म चाहिँ कमानै हिँडेको सर, छोकरादेखि हिँडेको कमान।
ए
फेरि अब पहिलाको जमानामा है कमान हिँड्नु पर्थ्यो, अब यस्तो के भन्छ दिल्लीमा नि, अब आमाको नाममा हिँड्थेँ होइन। अनि त्यो म त्यसरी अब 8 वर्ष म कमान हिँडेँ, त्यस्तै अब 5-6 पढेर होइन, पढेर म कमान हिँड्नु थालेँ। दिदीको बिहा भएपछि कमान 8 वर्ष हिँडेपछि चाहिँ मेरो यहाँ बिहा भयो होइन सर।
कमान हिँड्ने भनेको कमाउन?
पत्ती टिप्नु सर, ए कम्पनीको काम गर्नु, कम्पनीको काम गर्नु नि अब।
ए तपाईँ इन्डियाको भएको भएर चियासँग त तपाईँको बच्चैदेखिको नाता हो।
हजुर त्यो म छोकरादेखि नै हिँडेको सर। मेरो अब मान्छे त अब ठुलो भए पनि क्या अब उमेरले भएन नि त, औरतमा चाहिँ औरतको रोज पाइनँ मैले, छोकराको रोज पाएर चाहिँ म हिँडेको हो चियामा चाहिँ। अब दिदी बिहा भएपछि त्यसरी हिँड्दै हिँड्दै म 8 वर्ष हिँडेपछि म यहाँ बिहा भएको हो। यहाँ बिहा भयो, यहाँ बिहा भएपछि चाहिँ यहाँ अब सुरु गरेको भनौँ न चियाहरू, चिया मात्रै गर्थेँ मैले, अरू काम चाहिँ म जान्दा थिइनँ। म अहिले पनि जान्दिनँ सर अरू काम चाहिँ, त्यही चिया टिप्नु र त्यही चियाको अब त्यही अब मिलाउनु हेर्नु चाहिँ जान्दछु होइन। अहिले त म चिया बगानमा निस्किनु पनि सक्दिनँ होइन, त्यति निस्किँदिनँ पनि। अनि त्यही हो, अहिले अब चियाकै मात्रै जान्दछु, अरू खेती त म जान्दिनँ, अरू खेती गर्नु चाहिँ थाहै छैन अरू खेती त मलाई त नसोद्धा पनि हुन्छ फेरि।
थाहा नै छैन अरू। सानैबाट त्यही गर्नुभयो,
अहिले अलिकति
भाग्यवश बिहे पनि चिया खेती गर्ने सँगै गर्नुभयो र सजिलो भयो, होइन?
हजुर अन्त अरू खेती त अब के र, अब अहिले त मैले अलिकति सानो केही गर्नु ओर्नु रोप्नु ओर्नु लाउनु पर्यो भने पनि अर्को मान्छे बोलाउनु पर्छ, 1 घन्टाको काम गर्नु भए पनि त्यसो गर्छु म चाहिँ अहिले।
अनि अहिले बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न, बुवा खसेको अहिले कति भने 1 वर्ष 6 महिना भयो।
ए
कति भने चैत अस्ति फागुनमा वर्ष पुग्यो, अनि चैत वैशाख जेठ असार साउन भदौ 6 महिना लाग्यो सर, 1 वर्ष 6 महिना लाग्यो अहिले बुवा खस्नु भएको चाहिँ।
बुवा हुनुहुन्न, तर बुवाले ऊ बेलामा रोपेका बिरुवा छन् चियाका।
सबै बुवाले नै रोप्नु भएको नि, अब दुईजनै भएर रोपेको भनौँ न चिया चाहिँ।
सुरु गरेको चाहिँ।
ठिक छ। ल, बुवालाई हामी यही भिडियो मार्फत सम्झन चाहन्छौँ। त्यसो त यो लालीखर्कमा बुवालाई चिया किसानहरू प्रायः सबैले सम्झिँदा रहेछन् होइन?
हजुर। हजुर।
काकाले ल्याएर रोप्नु भएको र हामीले पनि सुरु गरेको हो भनेर उहाँ
त्यो चाहिँ भन्छ, यहाँ होइन तल्लो गाउँले सबले भन्छ सर। यो चाहिँ हामीलाई अब यसरी चाहिँ बाङ्गाले सिकाएर हामीले अहिले खाँदैछौँ भन्दैछ, भन्छ। अब माइला ज्वाइँ त आएर मलाई यहाँ घरमा आएर पनि भनिरहेको छ। अब हुनु चाहिँ अब उनीहरूले न त यहाँ मेरो घरमा आएर मात्रै भनेको हो कि न पाखा पनि भन्छ, त्यो चाहिँ थाहा छैन मलाई सर।
होइन, गरेको काम त गरेको भन्छन् नि त। बुवाको नाम चाहिँ के हो?
त्यो चाहिँ थाहा छैन।
उहाँको नाम के हो?
कर्णबहादुर हो सर।
कर्णबहादुर बुवालाई हाम्रो पनि धेरै धेरै सम्झना छ। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। गफगाफ गरियो है।
हुन्छ सर।
चिया बगानको सुरक्षा गर्नु होला, छोरालाई पनि यसमै लाग्नुपर्छ भनेर उत्प्रेरणा जगाइराख्नु होला, हाम्रो शुभकामना छ।
अब त नलागी त अब के गर्नु र सर, लाग्नै पऱ्यो नि, करै पो लाग्यो।
आफ्नो भएकै यही त होइन।
हजुर।
हस्, ल नमस्कार आमा।
हुन्छ सर, नमस्कार।